विद्युतीय सवारीको स्वीकार्यता बढ्दै गइरहँदा नेपाली बजारमा विद्युतीय कार बिक्री गर्नेको सूचीमा दोस्रो नम्बरमा छ बीवाईडी। तर बीवाईडीको बिक्री पछिको सेवामा भने बारम्बार प्रश्न उठ्दै आइरहेको छ। यतिसम्म कि एउटा सामान्य दुर्घटनामा परेको कार मर्मतका लागि त नयाँ कार किन्न पुग्ने पैसा नै लिएको छ। विद्युतीय कार आयातमा करछली गरेको बीवाईडी विक्रेताले सर्भिसमा समेत मनोमानी गरिरहेको छ। चिनिया विद्युतीय सवारी उत्पादक कम्पनी बीवाईडी अटो इन्डस्ट्रीको नेपालका लागि आधिकारिक विक्रेता हो साइमेक्स इन्क प्राली। यही कम्पनीले सामान्य रूपमा ठोकिएको गाडी मर्मतमा करिब गाडीकै मूल्य बराबर रकम असुल गरेको पाइएको छ। गएको असोज 4 गते शुक्रबार कोटेसन दिएको बीवाईडी एटो थ्रीको मर्मत खर्च भ्याटसहित 50,58,823 रुपैयाँ तोकिएको छ। सामान्य दुर्घटनामा परेको उक्त विद्युतीय कारको मर्मत खर्च देखेर उपभोक्ता नै चकित परेका छन्। गाडी ठोकिएको अवस्था हेर्ने हो भने 5-7 लाखमा नै मर्मत हुने देखिन्छ। विद्युतीय सवारी भएकाले त्यसको स्पेयर पार्ट्स पर्याप्त रूपमा उपलब्ध नभएको र नयाँ प्रविधि भएकाले केही महँगो हुनु स्वाभाविक नै होला। नयाँ प्रविधिकै हुँदा पनि उक्त गाडी मर्मत गर्न 10-15 लाख रुपैयाँभन्दा बढी नपर्ने सर्भिस इन्जिनियरहरू बताउँछन्। ठोकिएको बीवाईडी एटो थ्रीको तस्बिर हेर्दा नै थाहा हुन्छ त्यो सामान्य दुर्घटना हो, जसमा मर्मत गर्न खासै धेरै खर्च नआउनु पर्ने हो। तर सामान्य ठोकिएको देखिने उक्त गाडी मर्मत गर्न 50,58,823 रुपैयाँ लाग्ने कोटेसन दिइएको छ। यसका साथै कोटेसनमा दुर्घटनामा परेर कुच्चिएको उक्त बीवाईडी एटो थ्रीको 142वटा पार्ट पूर्जा फेर्नुपर्ने भनिएको छ। सयौं पार्ट पूर्जा दुईवटा लाग्ने गरी कोटेसन तयार पारिएको पाइएको छ। 142 आइटम फेर्नुपर्ने भनिएको दुर्घटनामा परेको बीवाईडी एटो थ्रीको मर्मतका लागि भ्याट बाहेक 44,76,834 रुपैयाँ छ भने उक्त रकममा 5,81,988 रुपैयाँ भ्याट लाग्ने तय गरिएको छ। यसरी उक्त एटो थ्री बनाउन कुल 50,58,823 रुपैयाँ 10 पैसा लागत लाग्ने बिल उपभोक्तालाई थमाइएको छ। दुर्घटनामा परेको बीवाईडी एटो थ्रीको कोटेसन बिल सुपेरियर मोटर्सले बनाएको हो। बीवाईडीको एटो थ्री नेपाली बजारमा दुईवटा अप्सनमा उपलब्ध छ। दुर्घटनामा परेको बीवाईडी एटो थ्री एडभान्स भर्सनको हो भने त्यसको मूल्य 56,90,000 रुपैयाँ पर्छ। यदि त्यो एटो थ्री सुपेरियर भर्सनको हो भने मूल्य 67,80,000 पर्छ। उक्त कोटेसन बिलमा सबैभन्दा कम लागतको पार्ट्स 577 रुपैयाँदेखि सबैभन्दा महँगोमा 21,95,000 रुपैयाँसम्म लगाइएको छ। यसरी चर्को शुल्क लाग्ने देखाएर बीवाईडी विक्रेताले सर्भिसबाट ब्रह्मलुट मचाउने योजना बनाएको देखिन्छ। बीवाईडी विक्रेता साइमेक्स इन्कले तोकेकै मूल्यका आधारमा पाटपूर्जाको मूल्य निर्धारण गरेर सोही अनुसार दुर्घटनामा परेको मर्मत गर्नुपर्ने र बिग्रिएका सामानको मूल्य निर्धारण गरेर सर्भिस सेन्टरले आफ्नो शुल्क तय गरेर लिने गरेका छन्। दुर्घटनामा परेको उक्त एटो थ्रीको मर्मतमा त्यति ठूलो बिल आउनुमा आधिकारिक विक्रेता साइमेक्स इन्क प्रालीको पनि संलग्नता नभई यो हुन सम्भव छैन। यस्तै गएको असोजमा आएको बाढीका कारण बिग्रिएका विद्युतीय कारको मर्मत गर्न चाहिने पार्ट्स नल्याउँदा उपभोक्ताले सर्भिस सेन्टरबाट आफ्नो बीवाईडी कार फिर्ता ल्याउन सकेका छैनन्। यस्तो गुनासो अधिकांश सर्भिस सेन्टरहरूबाट आइरहेका छन्। बाढीका कारण सयौं उपभोक्ताको कार भने टोटल लस्ट गरेर बिमा दाबी मार्फत नयाँ कार उपलब्ध गराइएको पाइएको छ। बीवाईडीले सर्भिसमा खेलाची गरी यसरी अस्वाभाविक महँगो बनाउँदा इभीप्रति उपभोक्तामा नकारात्मक प्रभाव पर्ने देखिन्छ। सवारी बिक्री तथा बिक्री पछिको सेवामा सरकारले नियामकीय व्यवस्था गर्नुपर्ने आवश्यकता समेत देखिएको छ।